वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा छौँ। एउटा अभूतपूर्व जनमत पाएको सरकारले ल्याएको बजेट कार्यान्वयनमा गएको छ। यो साताबाट हरेक सरकारले ल्याउने बजेटले नागरिकको जीवनस्तर सुधार गर्ने, देशका भौतिक पूर्वाधारदेखि लिएर आर्थिक समृद्धिसम्मका सपना देखाउने गरेका छन्। तर सपना देखाउनु अथवा बजेट वक्तव्यमा आउने मिठा सपना, मिठा नारा, मिठा शब्द तब मात्रै साकार हुन्छ जब त्यो बजेटको कार्यान्वयन एकदमै राम्रोसँगले हुन्छ अथवा भनौँ पूर्ण रूपमा कार्यान्वयनमा जान्छ। विगतका वर्षहरू र भर्खरै मात्र सकिएको आर्थिक वर्षका केही तथ्याङ्कहरूलाई केलाउने हो भने हाम्रो बजेट कार्यान्वयनको अवस्था निकै निराशाजनक रहेको छ। पुँजीगत बजेट करिब 47% मात्र, त्यो 47% पुर्याउनका लागि पनि आर्थिक वर्षको अन्त्यतिर गरिएको खर्चले मात्र पुगेको हो, त्यति मात्र खर्च भएको छ। त्यसैगरी ऋणको सावा ब्याज तिर्नका लागि गरिएका खर्च बढेर गइरहेका छन्। आन्तरिक र बाह्य ऋण एकदमै धेरै बढेर गइरहेको छ। यो ऋणको आकार बढ्दै जाँदा पनि अर्थतन्त्रमा चिन्ता थपियो भनेर भन्ने गरिएको छ। अर्को कुरा, विगत केही वर्षदेखि नै बैंकमा अत्याधिक मात्रामा तरलता थुप्रिएर बसेको छ। निजी क्षेत्र लगानीका लागि अहिले पनि उत्साहित बन्न सकिरहेको छैन। यसले पनि अर्थतन्त्रमा अर्को चिन्ता थपेको भनेर विश्लेषण गर्ने गरिएको छ। यो वर्षको बजेट ल्याउँदै गर्दाखेरि 7% आर्थिक वृद्धि र 5.5% भित्र मुद्रास्फीति कायम राख्ने भनेर एउटा महत्वाकांक्षी लक्ष्य राखिएको छ। महत्वाकांक्षी यस मानेमा कि अर्थशास्त्रका ज्ञाताहरूले पनि यो लक्ष्यलाई अलिकति भेटाउन नसकिने हो कि भनेर व्याख्या गर्ने गरेका कारणले मैले यहाँ महत्वाकांक्षी भन्ने शब्द प्रयोग गरेँ। यी लक्ष्यहरू कतिको सान्दर्भिक छन्? बजेट कार्यान्वयनका विगतका गल्तीहरू के के हुन् र यो सरकारले के कस्ता गल्तीहरू गर्न हुँदैन? सँगै बैंकमा थुप्रिएको तरलता र यसलाई अवसरमा कसरी परिणत गर्न सकिन्छ र यो चुनौती कसरी पनि हो, यी विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि मैले स्टुडियोमा निम्ति आएको छु त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर निर्मल कुमार राउतलाई। निर्मल सर, स्वागत गरेँ कार्यक्रममा।
नमस्ते।
मैले अलिकति त पृष्ठभूमिमा पनि भने, जुन विकास बजेट भन्छौँ अथवा पुँजीगत खर्च 47% हाराहारीमा मात्रै भयो गत आर्थिक वर्षमा, यो अङ्कले अर्थशास्त्रमा, अर्थतन्त्रमा, समग्र मुलुकको विकासमा चिन्ता किन थपेको यो 47% भन्ने अङ्कले? त्यहाँबाट जाउँ।
यस्तो छ, अब यसलाई मैले दुई हिसाबले हेर्छु। एउटा चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो हामीले त्यसलाई चाहिँ स्वीकार गर्नै पर्छ। यो आँकडाले चाहिँ अब हाम्रो 60-65% चाहिँ तपाईँको पुँजीगत खर्च भइरहेको अवस्थामा होइन, विगतमा अहिले करिब 47% भनेर आएको छ, त्यो घटेकै हो, लगभग लगभग 15-16%ले त्यो घटेको हो होइन। तर अब यो चाहिँ अब मैले चाहिँ अब नयाँ गभर्मेन्ट भन्दा पनि, नयाँ सरकार भन्दा पनि यो चाहिँ हाम्रो अलिकति संरचनात्मक चाहिँ स्ट्रक्चरल जुन प्रब्लम भन्छ नि होइन, यो पहिलेदेखि नै होइन चाहिँ हामीले क्यारी अन गर्दै आएको समस्या पनि हो एउटा होइन। जस्तो चाहिँ तपाईँले अब पुँजीगत खर्च चाहिँ नहुनुको कारण, सबभन्दा प्रमुख कारण के हो त भन्दाखेरि जुन हाम्रो अवशोषण क्षमता छ, एब्जर्प्टिभ क्यापासिटी, त्यो नै कम छ होइन। पहिलादेखि नै त्यो चाहिँ के छ त भन्दाखेरि कम छ होइन। त्यो भनेको के हो त भन्दाखेरि विशेष गरी पुँजीगत खर्च भनेको हाम्रा ठुल्ठुला इन्फ्रास्ट्रक्चरल होइन, पूर्वाधारसँग चाहिँ सम्बन्धित होइन जुन आयोजनाहरू हुन्छ, जस्तो तपाईँको चाहिँ पुल भयो, बाटाघाटाहरू भए होइन, त्यसै गरी चाहिँ अब हाइड्रो पावर भयो होला हाम्रो चाहिँ कन्टेक्स्टमा अहिले। अब त्यसमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि हाम्रो यो प्रोजेक्टको तयारी, जुन प्रोजेक्ट प्रिपरेसन पनि भन्छ होइन, अनि अर्थशास्त्रमा हामीले एउटा प्रोजेक्ट अप्राइजलको फेजेसहरू हुन्छ होइन, त्यो फेजमा सबभन्दा पहिला चाहिँ प्रोजेक्ट प्रिपरेसनको फेज हुन्छ। प्रोजेक्ट प्रिपरेसनको फेज भनेको के हो त भन्दाखेरि चाहिँ आयोजना हामीले बजेटमा राख्नुभन्दा अगाडि होइन हामीले के गर्छौँ भने पूर्व तयारी गर्नुपर्ने हुन्छ कि कुनै पनि आयोजनाको लागि।
जस्तो तपाईँको चाहिँ त्यसको फिजिबिलिटी स्टडी भयो होला, डिपिआर भन्छौँ होइन, हामीले डिटेल प्रोजेक्ट रिपोर्ट भन्छौँ। त्यसै गरी अब थुप्रा इस्युजहरू छन्, जस्तो चाहिँ तपाईँको चाहिँ जग्गा अधिग्रहण गर्ने कुराहरूदेखि लिएर होइन, त्यसै गरी चाहिँ अब वन जङ्गल छोको छ भने होइन, इन्भाइरोमेन्टल क्लियरेन्सका कुराहरूदेखि लिएर यावत कुराहरू छन्। हाम्रो समस्या के छ त भन्दाखेरि चाहिँ हामीले बजेटमा पहिला राख्छौँ आयोजनालाई, अनि त्यसपछि हामी ती कामहरू गर्न थाल्छौँ कि प्रोजेक्ट प्रिपरेसनको काम। त्यसले गर्दा के हो त भन्दाखेरि लम्बिने भयो नि त होइन, समयावधि लम्बिने भयो, हामी कार्यान्वयनमा त गएकै छैनौँ होइन। अब त्यो ल्यान्ड एकुजिसन जस्तो तपाईँको सिम्पल इक्जाम्पल के हो त भनेर भन्दाखेरि जुन हाम्रो यो नौबिसे चाहिँ नारायणघाट जुन बाटो छ हाइवे, तपाईँले यसो हेर्नुभयो भने, मैले यसो पढिरहेको थिएँ बिहान, लगभग लगभग तपाईँको जग्गा अधिग्रहणलाई मात्रै लगभग लगभग 35 महिना जस्तो, लगभग 3 वर्ष जति लाग्यो कि भने अहिले पनि त्यो चाहिँ कतै कतै फाटाफुट्टो बनेको देखिन्छ, बनिरहेको देखिन्छ, अहिले पनि त्यो चाहिँ बनिरहेको अवस्था छैन होइन। यी कारणहरूले गर्दा के हुन्छ, ढिलासुस्ती हुने भए। त्यसै गरी तपाईँको चाहिँ यो बुटवल नारायणघाट बाटो पनि लगभग धेरै ढिलो होइन, लगभग 6-7 वर्षपछि नै यो चाहिँ अब सम्पन्न हुन लाग्छ। त्यहाँ पनि तपाईँको चाहिँ प्रोक्योरमेन्टका प्रब्लमहरू होइन, ती समस्याहरू चाहिँ भएको कारणले गर्दाखेरि होइन, ठेकेदारले काम नगरिदिने यी कारणहरू छन्।
भनेको पूर्व तयारी बिना नै बजेट पठाउँदाखेरि चाहिँ यो समस्या बढी आएको हो।
हो, त्यो कारण हो एउटा होइन। अनि अर्को चाहिँ तपाईँको अब हाम्रो एउटा चाहिँ के हो त भन्दाखेरि हामीले ठ्याक्क अलिकति अब दोष दिइहाल्ने खालको चाहिँ के अरे समस्या छ। अनि मैले अलिकति यो मैले चाहिँ अलिक बेनिफिट अफ डाउट पनि दिनुपर्छ जस्तो लाग्छ मलाई अहिलेको चाहिँ करेन्ट गभर्मेन्टलाई भर्खर आएको छ।
गत आर्थिक वर्ष टुङ्गिँदै गर्दाखेरि जस्तो हामीले पुँजीगत खर्चको कुरा गऱ्यौँ, पुँजीगत खर्चको मात्रै निराशा होइन, राजस्व सङ्कलनको पनि निराशा त्यस्तै देखियो।
हो
लगभग लगभग 82% मात्रै, लक्ष्यको 82% मात्रै राजस्व सङ्कलन भयो। यो राजस्व लक्ष्य अनुसार किन उठेन एउटा कुरा, यो नउठ्दाखेरि हुने दीर्घकालीन घाटा के के हुन्?
यसलाई त्यति नराम्रो पनि मान्न मिल्दैन होइन, पहिलाभन्दा 2-4% अलिकति बढी नै, योभन्दा अघिल्लो लास्ट 10 इयर्सको डेटा हेर्नुभयो भने योभन्दा कम छ। यो राजस्व सङ्कलन त्यति नराम्रो भन्न मिल्दैन, तर कम त कम नै हो होइन। हामीले सकेसम्म हामीले लक्ष्य अनुरूप उठाउन सक्यो भने होइन त्यो राम्रो भयो। अब यस्तो दुई चारवटा कारण छ अलिकति यो अब हाम्रो अलिकति केही भनौँ न, जस्तो चाहिँ हाम्रो विशेष गरी हाम्रो अब इम्पोर्टबाट होइन, कस्टम ड्युटीबाट, त्यसबाट आउने चाहिँ भ्याटबाट होइन, सबभन्दा बढी राजस्व उठ्ने त्यहाँबाट हो। र प्लस चाहिँ हाम्रो डोमेस्टिक जुन गुड्स एन्ड सर्भिसेस छ कन्जप्सन, त्यसबाट पनि भ्याट उठ्ने कुरो भयो। अब तपाईँको चाहिँ कस्टमको हेर्ने हो भने, इम्पोर्टको हेर्ने हो भने इम्पोर्टको अलिकति चाहिँ जुन संरचना छ भनौँ न, वस्तु जुन हामीले आयात गर्थ्यौँ त्यसको संरचनामा अलिकति परिवर्तन भएर पनि होइन चाहिँ अलिकति यो राजस्व कस्टम अलिकति कम उठेको हो कि भन्ने पनि छ। जस्तो चाहिँ पहिला हाम्रो विशेष गरी कहाँबाट आउँथ्यो भन्दा हामीले गाडी जुन छ नि होइन, इन्डियाबाट विशेष गरी होइन, यो आइसी इन्जिनवाला के अरे भन्ने यो तेलबाट चल्ने, पेट्रोलबाट डिजलबाट चल्ने गर्थ्यौँ। अब त्यसमा तपाईँको चाहिँ राजस्व थुप्रो उठ्थ्यो होइन, लगभग लगभग 200-250% होइन त्यो थियो। अहिले अब तपाईँको चाहिँ लगभग लगभग अहिले नयाँ हेर्नुभयो भने होइन, बिक्री हेर्नुभयो भने गाडीहरूको फोर विलरको इभन टु विलरको पनि जस्तो लाग्छ मलाई होइन, 75-80% तपाईँको इभी गाडी बिक्री हुँदो रहेछ। भनेपछि अहिले धेरै हामीले के गर्दो रहेछ त भन्दाखेरि चाहे त्यो चाइनाबाट होस् होइन, चाहे त्यो इन्डियाबाट होस् अथवा अरू कन्ट्रीबाट होस्, इभी चाहिँ भित्र आउँदो रहेछ। इभीमा त गभर्मेन्टले के गर्दैछ भन्दाखेरि ट्याक्स निकै कम छ होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति फरक पारेको हो कि भन्ने मेरो बुझाइ हो होइन। अनि अर्को चाहिँ तपाईँको यो चाहिँ हाम्रो आन्तरिक जुन वस्तु अथवा सेवाहरू छन् होइन, त्यसको चाहिँ उपभोगमा पनि हामीले चाहिँ भ्याट तिर्नुपर्ने हुन्छ होइन। अब यस्तो छ, अब हाम्रो अहिले चाहिँ तपाईँले हेर्नुभयो भने एग्रिगेट डिमान्ड नै कम छ कि, कुल तपाईँको माग नै हेर्नुभयो भने कम छ होइन। त्यो कम हुनुको कारण के हो त, त्यो कम भइसकेपछि त्यसले चाहिँ के गर्छ भनेर भन्दाखेरि हाम्रो कन्जप्सन होइन कम हुने भयो। कन्जप्सन कम भइसकेपछि हामीले जहाँ चाहिँ ट्याक्स लगाउनु पर्ने हो होइन, कन्जप्सन कम भइसकेपछि उत्पादन पनि कम हुने भयो हेर्नुहोस् होइन। भनेपछि हामीले ट्याक्स लगाउने जुन बेस छ होइन, आम्दानी छ होइन, एउटा चाहिँ आम्दानीमा पनि फरक पार्ने होला अथवा चाहिँ तपाईँको चाहिँ यो ट्याक्स बेसहरूमा पनि होइन, त्यो चाहिँ जहाँनिर हामीले ट्याक्स लगाउँछ त्यो ट्याक्सको दायरा नै, ट्याक्स बेस नै सानो भइसकेपछि, न्यारो भइसकेपछि होइन, अनि हामीले सङ्कलन गर्ने जुन चाहिँ कर छ, विशेष गरी अप्रत्यक्ष कर भनौँ न अहिलेलाई होइन, ती करको चाहिँ तपाईँको चाहिँ सङ्कलन पनि कम हुने भयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा त्यो यी कारणहरू चाहिँ हुन् जस्तो लाग्छ मलाई होइन। र अर्को ठुलो कारण के लाग्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको हामीले यो पहिलेदेखि नै पनि भन्दै आएका हौँ होइन, यो कम्प्लायन्सको कुरो होइन, ट्याक्स कम्प्लायन्सको कुरो। अनि एउटा त लिकेज छँदैछ, हेर्नुहोस् त्यत्रो ठुलो ट्याक्स इभ्याजन हुन्छ होइन, हामीले के गरेका छौँ, कर प्रशासनले के गरिरहेछ भन्ने प्रश्न चाहिँ बारम्बार उठिरह नै रहेको हुन्छ होइन। त्यो लिकेजको पाटो छँदैछ, अनि त्यसलाई कसरी ट्र्याक गरेर कसरी चाहिँ उसमा मेन स्ट्रिम उसमा लिएर आउने भन्ने कुरो छँदैछ। अर्को चाहिँ ट्याक्स कम्प्लायन्स, हेर्नु कर तिर्ने जो हुनुहुन्छ होइन, उहाँहरूले नै के गरिदिनुहुन्न भन्दाखेरि चाहिँ कर तिर्दिनुहुन्न। भनेको तपाईँले चाहिँ डेटा नै हेर्नुभयो भने होइन, आँकडा नै हेर्नुभयो भने लगभग लगभग आय आर्जन गर्नुहुन्छ, इन्कम अर्न गर्नुहुन्छ, तर लगभग 49-50% के गरिदिनुहुन्छ भन्दाखेरि त्यो फाइल नै गरिदिनु हुँदैन कि होइन। त्यो त भर्नु पऱ्यो नि त होइन, मैले यति कमाएको छु र चाहिँ मेरो ट्याक्सेबल इन्कम यो हो भन्ने किसिमको चाहिँ हाम्रो उसलाई चाहिँ त्यो स्थिति छ। लगभग 49-50% जो इन्कम अर्नरहरू हुन्छ उहाँहरूले चाहिँ के गर्नुहुन्छ, फाइल नै त्यो फाइल नै गर्नुहुन्न होइन। त्यसै गरी भ्याटमा पनि लगभग 27-28% आँकडा चाहिँ देखिन्छ कि त्यो फाइल नै नगर्ने होइन। त्यो भएर चाहिँ एउटा यो ठुलो ट्याक्स लिकेज र कम्प्लायन्स पनि सबभन्दा चाहिँ प्रमुख ऊ हो जस्तो लाग्छ मलाई होइन। हाम्रो चाहिँ यो राजस्व अलिक कम हुने, त्यो भएर चाहिँ यो ट्याक्स प्रशासनलाई अलिकति दुरुस्त चाहिँ बनाउनुपर्छ। अब इबीको कुरो गर्दा, कस्टमको कुरो गर्दा होइन, तपाईँको चाहिँ अलिकति गाह्रो छ। अब रिभर्स हामीले चाहिँ ट्याक्स बढाउँदाखेरि सानो थोरै ट्याक्स बढाउँदा पनि होइन, अब पछि आउँला हामी त्यो यो चाहिँ तपाईँको शिक्षामा होइन, स्वास्थ्यमा पनि कर जुन लगाइएको थियो त्यो फेरि विथड्र पनि गरियो होइन।
त्यो विथड्र भइसक्यो।
त्यो हिसाबले चाहिँ अब ट्याक्स कम भएको चाहिँ हुनसक्छ।
ट्याक्स कम भएको छ तर खर्च चाहिँ बढिराखेको छ। त्यो कर्मचारीको तलब भत्ता नै खुवाउनका लागि ऋण काट्नुपर्ने अवस्थासम्ममा सरकार पुग्यो भनेर पनि भन्ने गरिन्छ।
हो हो,
अब यो आम्दानी र खर्च बिचको दूरी अथवा त्यो एउटा खाडल जसरी बढ्दै गइरहेको छ र नेपाल जस्तो अर्थतन्त्र भएको मुलुक, यसले निम्त्याउन सक्ने खतराहरू के के हुन्छ?
जुनसुकै मुलुकमा चाहे त्यो विकासोन्मुख होस् होइन अथवा चाहिँ विकसित मुलुक होस्, त्यो ग्याप रहन्छ। तर फरक के हो त मात्र भन्दाखेरि त्यो ग्याप के कारणले गर्दाखेरि भएको भन्ने कुरो फरक भयो नि त होइन। तपाईँको एक्सपेन्डिचर हामी चाहिँ खर्च बढी गर्ने होइन, हरेक वर्ष चाहिँ नयाँ आर्थिक वर्ष सुरु हुन्छ, हामीले बजेट बढाउँछौँ एक हिसाबले होइन। हाम्रो क्यापिटल एक्सपेन्डिचर पनि युजली होइन मोरलेस बढी नै रहेको हुन्छ होइन, के अरे अपरेसनल एक्सपेन्डिचर, रेगुलर एक्सपेन्डिचर जुन छ त्यो पनि बढी नै रहेको हुन्छ होइन। तर अर्को के हो त भन्दाखेरि तपाईँको एक्सपेन्डिचर र रेभेन्यूको डिफ्रेन्स हो नि त, फरक हो नि त होइन।
हो,
त्यो डेफिसिट भनेको जुन बजेट डेफिसिट पनि भनेर भन्छौँ होइन, त्यो दायरा चाहिँ तपाईँको एक्सपेन्डिचर बढेर होइन तपाईँको रेभेन्यू कन्सटेन्ट भयो, रेभेन्यू बढेन होइन, अनि त्यसपछि अथवा रेभेन्यू घट्यो भने त्यो बढ्ने हो होइन। रेभेन्यू पनि बढ्यो, एक्सपेन्डिचर बढ्यो भने खुसी हुनु पऱ्यो हेर्नुहोस् होइन। आम्दानी पनि भइरहेछ, साथसाथै चाहिँ तपाईँको खर्च पनि भइरहेछ भने चाहिँ होइन।
खर्च पनि भइराखेको छ।
त्यो भए हुनाले हाम्रो समस्या के हो त भन्दाखेरि हाम्रो खर्च बढिराखेको छ, तर कर जुन चाहिँ राजस्व छ होइन, जुन चाहिँ हाम्रो चाहिँ प्रमुख हो होइन, आय स्रोत भनौँ न, त्यो चाहिँ घटिरहेछ अथवा चाहिँ बढेको छैन भनेर भनौँ न।
ओके, आएस।
त्यसले गर्दाखेरि के हो त भन्दाखेरि हामी चाहिँ डेफिसिट फाइनेन्सिङमा जानु पऱ्यो नि त होइन, लोन लिनु पऱ्यो। लोन लिनु फेरि इटसेल्फ होइन नराम्रो होइन, विकासको लागि गर्छु भन्ने हिसाबले लोन लिँदाखेरि चाहिँ फरक पर्दैन। तर समस्या के भइदियो भनेर भन्दाखेरि हामीले त्यो लिएको लोन कहाँनिर हामीले मोबिलाइज गर्दैछौँ भन्ने कुरो इम्पोर्टेन्ट छ हेर्नुहोस् फेरि होइन। प्रोडक्टिभ अनप्रोडक्टिभ, तपाईँले रेगुलर एक्सपेन्डिचर तपाईँको चाहिँ कर के अरे सरी प्रशासनिक खर्चमा होइन तपाईँले त्यो पैसो युज गर्नुभयो भने त्यो ऋण लिएको पैसो त्यसमा त रिटर्न नआउने भएन, त्यो लोन लिएको त तपाईँले तिर्नुपर्छ, चाहे त्यो तपाईँको आन्तरिक लोन होस् चाहे त्यो बाहिरी लोन होस् होइन। सबभन्दा अनि एउटा के हो त भन्दाखेरि लोन लिँदा ठिकै भयो गभर्मेन्टले होइन, तपाईँको आन्तरिक बाहिरी स्रोतबाट लोन लिने कुरो ठिकै भयो, तर त्यसले के पनि समस्या निम्ताउँछ भन्दाखेरि अर्को चाहिँ जुन निजी क्षेत्रले लाई जुन बाँकी हुन्छ भनौँ न होइन, रिसोर्सेस चाहिँ त्यो पनि सङ्कुचन हुने भयो नि त, क्राउडिङ आउट जस्तो हुने भयो नि त होइन। अब एकतिर पहिले नै निजी क्षेत्रको समस्याग्रस्त छ हेर्नु, सुस्त छ अहिले होइन, त्यति क्रेडिट उनीहरूले चाहिँ एक्सप्यान्ड गर्न सकेका छैन, इन्भेस्टमेन्ट गर्न सकेका छैन। यता चाहिँ तपाईँको चाहिँ पब्लिक एक्सपेन्डिचर, गभर्मेन्ट एक्सपेन्डिचर बढाउने हिसाबले चाहिँ लोन चाहिँ हामीले चाहिँ बढी लिन थाल्यो भने होइन, हाम्रै डोमेस्टिक मार्केटबाट भनौँ न लोन बढी उठाउन थाल्यो भने के हुन्छ भन्दाखेरि प्राइभेट सेक्टरलाई जुन लोन एभाइलेबल हुन्छ त्यो कम हुँदै जान्छ होइन। यो अर्थशास्त्रको सिद्धान्त क्राउडिङ आउट भनेर भन्छ नि त होइन। त्यो भएर चाहिँ एउटा त्यो समस्या पनि छ होइन, त्यो क्राउडिङ आउट हुने कुरो छ। अनि अब जस्तो चाहिँ कि त अब फेरि ट्याक्स बढाउनु पर्यो, ट्याक्स बेस नयाँ खोज्न जानु पर्यो होइन। ट्याक्स बेस तुरुन्तै बढाउने, सर्ट रनमा बढाउनु त अवस्था छैन हेर्नुहोस् होइन। अनि के गर्नु पर्यो त भन्दाखेरि अहिले प्रयास गरे जस्तो भर्खर होइन तपाईँको चाहिँ ट्याक्स रेट बढाउने होइन। र ट्याक्स रेट चाहिँ तपाईँको चाहिँ बढाउँदाखेरि त्यसका आफ्नै चाहिँ प्रोज एन्ड कन्स होइन छन् होइन। एकतिर तपाईँको चाहिँ राजस्व बढ्छ आफ्नो ठाउँमा छ, तर त्यसले गर्दाखेरि चाहिँ हाम्रो, किनभने हामीले हेर्ने भनेको त अल्टिमेटली गभर्मेन्टले हेर्ने भनेको त जनता हो होइन, जनताको सुविधा हो होइन। त्यसले गर्दाखेरि जनतालाई समस्या भयो भने त होइन त्यो रिग्रेसिभ भन्छ नि त होइन। तपाईँको चाहिँ अर्थशास्त्रमा डाइरेक्ट इन्डाइरेक्ट ट्याक्स भन्छ कि होइन। इन्डाइरेक्ट ट्याक्स कस्तो भन्दाखेरि त रिग्रेसिभ नेचरको हुन्छ भन्छन् होइन। किनभने त्यो इन्डाइरेक्ट ट्याक्स तपाईँले वस्तुमा लाउनु भयो भने त्यो वस्तु सबैले उपभोग गर्छ होइन, सबैले धनी गरिब सबैले उपभोग गर्ने भयो नि त, त्यो रिग्रेसिभ जस्तो भयो कि होइन। इन्कम ट्याक्समा त्यति फरक नपर्ला होइन प्रोग्रेसिभमा जाँदाखेरि। तर हाम्रो के हो त भन्दाखेरि बाध्यता के हुन्छ भनेर भन्दाखेरि हामीले त्यो साइज बढ्यो भने खर्च र आम्दानीको चाहिँ त्यो डिफ्रेन्स बढी भयो भने कि त लोन लिनु पऱ्यो होइन, जसले प्राइभेट इन्भेस्टमेन्टलाई चाहिँ क्राउड आउट गरिदिन्छ, कि त तपाईँको ट्याक्स रेट बढाउनु पऱ्यो होइन। र ट्याक्स रेट बढाउनु मात्रै चाहिँ तपाईँको चाहिँ त्यो समाधान होइन नि त।
सरकारले बजेट ल्याएको छ, एउटा अभूतपूर्व जनमत पाएको सरकार छ, विशेष परिस्थितिमा बनेको सरकार, सँगै अलिकति पोलिटिकल्ली फिगरको कुरा गर्ने हो भने पनि स्वर्णिम वाग्लेलाई अलिकति अर्थतन्त्रका राम्रा ज्ञाताका रूपमा आम जनताले चिनेका मानिस, उनले ल्याएको बजेट कतिको यथार्थपरक छ, कार्यान्वयन गर्नलाई कतिको सहज खालको देख्नुभयो?
च्यालेन्ज के हकमा भन्दाखेरि एउटा त मैले अलिक आँकडाहरू पनि हेरिरहेको थिएँ अरूको पनि होइन, वर्ल्ड ब्याङ्कको, एडिबीको, उनीहरूको आँकडा चाहिँ लगभग लगभग मेल खाँदो रहेछ कि रियलाइज जुन चाहिँ आर्थिक वृद्धि छ होइन, त्यही हाराहारीमा चाहिँ उनीहरूको आँकडा चाहिँ अब उनीहरूले 4%देखि 5% प्रक्षेपण गरेको छ होइन। अब हामीले चाहिँ 7% भनिरहेको छ, 2%को त्यहाँ फरक छ। उनले विविध कारणहरू, सबभन्दा ठुलो कारण त क्यापिटल अन्डर स्पेन्डिङ नै हो होइन। तपाईँको पुँजीगत खर्च चाहिँ हुन नसकेको, अब कि त अब त्यसमा व्यापक एग्रेसिभ रिफर्म भन्छ नि होइन, त्यसलाई चाहिँ अब कसरी हुन्छ, डिसिप्लिनरी हिसाबले हुन्छ कि होइन, हाम्रो गभर्नेन्स त्यही नै हो, हाम्रो ब्युरोक्रेसी त्यही नै हो। अब त्यसलाई चाहिँ ओभरनाइट होइन तपाईँले चाहिँ चेन्ज गर्छु भनेर भन्ने हो भने त सकिन्न होइन। तर चाहिँ मैले चाहिँ कमिटमेन्ट भयो भने होइन तपाईँको चाहिँ हुनसक्छ जस्तो पनि लाग्छ मलाई होइन। त्यो किसिमको चाहिँ कमिटमेन्ट भयो भने यो जुन क्यापिटल, अनि अर्को चाहिँ मैले अघि प्रोजेक्ट ब्याङ्किङलाई पनि फुल्ली अपरेसनल गराउन सकियो भने पनि अलिकति चाहिँ त्यो जुन अवस्था छ होइन क्यापिटल अन्डर स्पेन्डिङको, त्यो चाहिँ कम हुन्छ जस्तो लाग्छ मलाई होइन। 7% टार्गेट जहिले पनि माथि नै राख्नुपर्छ जस्तो लाग्छ मलाई होइन। तर रियलाइजेसन चाहिँ मलाई अब यो चाहिँ 5 to 6%सम्म चाहिँ यदि त्यो कुराहरूमा जहाँ जहाँ चाहिँ अब हामीले चाहिँ जुन संरचनात्मक समस्याहरू छ त्यो समस्याहरूलाई चाहिँ त्यसको चाहिँ होइन निरूपण गर्न सक्यौँ भने होइन, त्यो कुराहरूलाई चाहिँ एड्रेस गर्न सक्यौँ भने चाहिँ त्यो सम्भव छ जस्तो लाग्छ मलाई। केही नभए पनि 5 to 6% चाहिँ ग्रोथ रेट सम्भव छ जस्तो लाग्छ मलाई। अनि इन्फ्लेसनको मुद्रास्फीतिको पनि अब मैले त्यो पोसिबल नै देख्छु मुद्रास्फीति, जबसम्म अब अलिकति केही सक्सहरू होइन, अब जस्तो चाहिँ तपाईँको पहिला अब थुप्रा अब कोभिड भयो के भयो जसले गर्दाखेरि चाहिँ यो चाहिँ खाद्य मुद्रास्फीति जुन हुन्छ नि फुड इन्फ्लेसन होइन, त्यो बढेर प्रायः जसो चाहिँ हाम्रोमा बढ्ने भनेको फुड इन्फ्लेसन बढ्दाखेरि होइन, तपाईँको चाहिँ बाढी गयो, पहिरो गयो होइन, उत्पादन भएन होइन, चाहिँ उत्पादन कम भयो भने पनि तपाईँको के हुन्छ नि फुड इन्फ्लेसन बढ्ने हो होइन। जबसम्म त्यो हुन्न, अब कुनै किसिमको चाहिँ सक यदि चाहिँ हामीले चाहिँ भनौँ न अहिलेकै अवस्था रह्यो भने चाहिँ, किनभने अहिले पनि तपाईँले हेर्नुभयो भने लगभग मैले हेरिरहेको थिएँ 5.2% समथिङ कति रहेछ मुद्रास्फीति होइन, अनि अलिकति 0.3 पर्सेन्टेज पोइन्ट्स बढी चाहिँ उनीहरूले चाहिँ एक्सपेक्ट गरेका रहेछन् होइन, टार्गेट गरेका रहेछन् 5.5%। त्यो भएर चाहिँ त्यसलाई चाहिँ त्यति समस्या 5.5%मा चाहिँ मेन्टेन गर्नलाई चाहिँ त्यति प्रब्लम हुँदैन। अर्को के हो त भन्दाखेरि मैले अनि इन्डियाको पनि इन्फ्लेसन हेरिरहेको थिएँ, किनभने हाम्रो मुद्रास्फीति लगभग लगभग इन्डियाको, किनभने सबै हामीले इम्पोर्ट गर्ने उ गर्ने होइन इन्डियाबाटै आउँछ हेर्नुहोस्, र हाम्रो चाहिँ पेग छ फेरि एक्सचेन्ज रेट इन्डियासँग भने इन्डियामा तपाईँको चाहिँ इन्फ्लेसनमा तलमाथि हुने बित्तिकै हाम्रोमा आउँदो रहेछ होइन। र इन्डियाको हेर्दाखेरि लगभग लगभग 4% होइन, अहिले चाहिँ नयाँ उसमा चाहिँ आर्थिक वर्षको लागि चाहिँ उनीहरूले लगभग 4.6% चाहिँ उ गरेका छन्, टार्गेट गरेका रहेछन्। त्यो हिसाबले चाहिँ हाम्रो 5.5%मा ल्याउनलाई त्यति समस्या नहोला।
सरकारले आम्दानी गर्ने कुरा राजस्वबाट हो अथवा ऋणबाट नै हो, त्यो दुईटा बाहेक त सरकारसँग पनि विकल्प छैन।
छैन।
यी सबै कुरा हुनका लागि आन्तरिक उत्पादन बढ्नु पर्यो, त्योबाट पनि कर सङ्कलन हुन्छ। आन्तरिक उत्पादन बढ्नका लागि निजी क्षेत्रको मनोबल उच्च हुनुपर्छ। निजी क्षेत्रलाई प्रोत्साहित गर्नकै लागि मौद्रिक नीतिले पनि 11% कर्जा प्रवाह गर्ने भनेर एउटा लक्ष्य राखेको छ। मौद्रिक नीतिको कुरा पनि रह्यो। सँगसँगै पछिल्लो समय प्रधानमन्त्रीले जुन खालको सक्रियता देखाइरहनु भएको छ, निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाका पदाधिकारीसँग भेटेर म्याराथन बैठक जस्तो गरिरहनु भएको छ, यी सबै कुराले लक्ष्य अनुसार अब कर्जा प्रवाह हुन्छ, निजी क्षेत्रको मनोबल उच्च हुँदै जान्छ अथवा वैदेशिक लगानी नै पनि नेपालमा भित्रिँदै जान्छ भन्ने कुरामा बिहानीले दिनको सङ्केत गर्छ भने जस्तो त्यस्तो केही सङ्केत देखिन्छ?
त्यस्तो त मैले देख्दिनँ होइन। अब त्यो एकदमै उत्साहित हुनुपर्ने जस्तो देख्दिनँ मैले होइन। अब त्यही अब चाहिँ गत आर्थिक वर्षमा 12% है बढाउने भन्ने जस्तो थियो होइन, त्यो अनुसार भएन।
हो, लक्ष्य लिएको थियो, त्यो पुरा भएन।
अहिले 11% राखेको थियो, अहिले 1% चाहिँ कम गरिरहेको छ होइन।
11%।
अब त्यो चाहिँ भनौँ एडहक नै हो जस्तो लाग्छ मलाई। यो 1% कम भन्यो, 1% घटाइदिउँ अहिले ठिक छ भन्ने हिसाबले होइन गरिदिएको जस्तो पनि लाग्छ मलाई होइन। प्राइभेट सेक्टरको अहिले एग्रिगेट डिमान्ड तपाईँले हेर्नु कुल माग एकदमै कम छ होइन। तपाईँको चाहिँ कुल माग कम भइसकेपछि तपाईँको के हो त भन्दाखेरि चाहिँ जो यो निजी क्षेत्र छ, निजी क्षेत्रले त चाहिँ ऊ हेर्ने हो, नाफा हेर्ने हो होइन। नाफा हुन्छ भने उसले उत्पादन गर्छ, नभए हुँदैन होइन। त्यो भएर चाहिँ कुल माग कम भइसकेको हुनाले उनीहरू त्यति उत्साहित पनि छैनन् एउटा होइन। अनि अर्को के छ त भन्दाखेरि उनीहरूले बारम्बार उनीहरू चाहिँ के हो त भन्दाखेरि अहिले हेर्नुहोस् न तपाईँको चाहिँ ब्याजदर पनि निकै कम छ होइन। ब्याजदर कम निकै कम भए तापनि के हो त भन्दाखेरि चाहिँ होइन उनीहरूले चाहिँ उत्पादन गर्ने अथवा चाहिँ नयाँ आयोजनाहरूमा चाहिँ गर्ने, इन्भेस्ट गर्ने भन्ने कुरो चाहिँ छैन, कम छ होइन। त्यो भएर उनीहरूले चाहिँ अर्को बारम्बार भनिरहेको कुरो के हो त भन्दाखेरि यो पोलिसी अनसर्टेन्टी भन्छ नि त होइन, तपाईँको चाहिँ छैन भन्ने किसिमको होइन। गभर्मेन्टले कतिखेर कुन नियम लिएर आउँछ होइन, उनीहरू अलिकति फेरि यो नयाँ गभर्मेन्ट पनि छ होइन, नयाँ गभर्मेन्टले कसो के गर्ला भन्ने डर पनि एउटा छँदैछ होइन। अब ट्याक्समै पनि तपाईँको चाहिँ चेन्ज परिवर्तन गरिदियो भने होइन, अनि त्यसपछि तपाईँको चाहिँ अब कतिपय इम्पोर्ट गर्ने खालका बिजनेसेसहरू हुन्छ होइन, त्यहाँनिर चाहिँ तपाईँको कुनै किसिमको ट्यारिफ नन ट्यारिफ होइन मा चाहिँ रेटहरूमा चाहिँ परिवर्तन गरिदियो भने भन्ने हुन्छ। त्यो भएर चाहिँ उनीहरू अलिकति हतोत्साहित चाहिँ भएका छन्, एउटा दुईवटा त्यो पाटो पनि भयो। अनि रिसेन्ट अलिकति यो हुन त अब तपाईँको चाहिँ यो बिजनेस घरानाहरूले पनि अलिकति डराएका छन् होइन, उनीहरूले पनि आफ्नो काम गर्ने शैली सुधार्नुपर्छ, हेर्नुहोस् ट्रान्सप्यारेन्ट चाहिँ हुनुपर्छ। तपाईँले चाहिँ कामै गर्न नदिने हिसाबले काम कारवाही गर्न थाल्नुभयो भने पनि अप्ठ्यारो हुँदो रहेछ कि, किनभने अब सबभन्दा धेरै बिजनेस गर्ने उनीहरू नै हुन् हेर्नु होइन। उनीहरूलाई पनि तपाईँले चाहिँ अब गरे होलान्, बदमासी गरे होलान्, बदमासी गरेपछि उनीहरूलाई दण्डित गर्नुपर्छ होइन। तर अब चाहिँ हतोत्साहित हुने गरी होइन चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यो भयो भने पनि के हुन्छ भने प्राइभेट सेक्टरको कन्फिडेन्स होइन, उनीहरू पनि अब गल्ती त गरे होला होइन, उनीहरूले त्यत्रो चाहिँ स्क्याम होइन आछ होइन, न्युजमा थुप्रो आछ, त्यो पक्कै पनि छ। तर त्यो के हो त भन्दाखेरि त्यसले पनि अलिकति डर त्रास चाहिँ एक किसिमको त्यो चाहिँ होइन प्राइभेट सेक्टरमा चाहिँ उत्पन्न गराएको छ कि होइन।
भनेको अहिलेको एउटा चर्चित शब्द छ, पहिले सुन्ने अनि थुन्ने गर्नु पर्यो सरकारले।
त्यसले हो हो
अहिले चाहिँ पहिले थुन्ने पछि सुन्ने र छोड्ने भएर पनि अलिक मनोबल गिरिराखेको हो निजी क्षेत्रको।
सुन्ने हो हो। अब हाम्रोमा थोरै छ नि त तपाईँको बिजनेस चाहिँ भनौँ न अलिकति ठुलो उसमा चाहिँ इन्भेस्ट गर्ने भनेको होइन, ती चाहिँ भनौँ न थोरै मात्रै छन्। अब तिनीहरूलाई पनि तपाईँले चाहिँ टार्गेट गर्दै गऱ्यो भने त अलिक अप्ठ्यारो हुन्छ, गर्नुपर्छ, कारवाही गर्नुपर्छ। तर साथसाथै चाहिँ हामीले के पनि गर्नुपर्छ भन्दाखेरि चाहिँ उनीहरूलाई एक किसिमले अब मनोबल चाहिँ घटाउने जस्तो किसिमको चाहिँ काम गर्नु हुँदैन होइन, मनोबल बढाउने नै किसिमको काम गर्नुहुन्छ, दण्डित गर्ने। तर साथसाथै चाहिँ के हो त भन्दाखेरि चाहिँ एक किसिमको अब वार्निङ के भनौँ त्यसलाई होइन, त्यसरी पनि गरेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो निजी क्षेत्रको मनोबल अहिले नै उठिहाल्ने, उनीहरूले ऋण लिएर लगानी गरिहाल्ने वातावरण चाहिँ म देख्दिनँ भनेर तपाईँले भन्नुभयो। यसो हुँदा त यो तरलता अझै पनि थुप्रिने सम्भावना देखिन्छ। यसरी ब्याङ्कमा तरलता थुप्रिँदा नेपाल जस्तो देशलाई हुने घाटा के हो?
यो तरलता भनेको अब एउटा त फाइनेन्सियल सेक्टरमै यसले सबभन्दा ठुलो चाहिँ अप्ठ्यारो पार्ने भयो होइन। ब्याङ्कको तपाईँको जुन नाफा हुन्छ होइन, उनीहरूले चाहिँ इन्भेस्ट गर्न पाएन भने उनीहरूले कहाँबाट चाहिँ नाफा ल्याउने भन्दाखेरि चाहिँ इन्भेस्ट गरेर होइन, इन्भेस्टर जो छ त्यसले दिने जुन ब्याज दर छ र त्यो डिपोजिटको ब्याज दरको डिफ्रेन्स नै उनीहरूको नाफा हो नि त, फरक हो नि त होइन। अनि तपाईँले चाहिँ के अरे लोन दिने ठाउँ नै भएन भने होइन, इन्भेस्ट गर्ने ठाउँ नै भएन भने, प्राइभेट उसले चाहिँ लोनै लगेन भने त होइन, त्यो त यतिकै सञ्चित भएर बस्ने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले हेर्नु न तपाईँको चाहिँ 2% 3% छ डिपोजिटमा होइन, डिपोजिटमा 2% 3% छ। अनि तपाईँको चाहिँ यो जुन चाहिँ उनीहरूले कमाउने जुन इन्ट्रेस्ट छ होइन, त्यो इन्ट्रेस्ट तपाईँले हेर्नु 6-7% समथिङ छ होइन। त्यसले गर्दा पनि के हो त भन्दाखेरि त्यो चाहिँ त्यो कम हुने भयो होइन, तपाईँको चाहिँ लगानी गर्ने ठाउँ नै भएन भने पनि त्यसले अप्ठ्यारो पार्ने भयो होइन। र अर्को के हुने भन्दाखेरि चाहिँ अब ब्याङ्कहरू त चलाउनु पऱ्यो नि त होइन, अनि चलाउने होडमा चाहिँ तपाईँको चाहिँ अरू अनुत्पादक क्षेत्रहरूमा होइन, अरूतिर पैसा डाइभर्ट हुन पनि सक्छ भन्ने किसिमका होइन ती डरहरू पनि छन् होइन। त्यही भएर यो राम्रो सङ्केत होइन पैसा जम्मा भएर बस्नु, किनभने पैसा हामीले ब्याङ्कमा राख्नु भनेकै के हो त भन्दाखेरि चाहिँ त्यो पैसा चाहिँ कतै न कतै चाहिँ त्यो इन्भेस्ट हुन्छ भन्ने हिसाबले हो नि त होइन।
ओके, अन्तिममा एउटा कुरा, अब यी सबै चुनौती सम्भावनाका कुरा त हामीले गरिहाल्यौँ।
त्यसरी चाहिँ
सरकारले भर्खर भर्खर बजेट कार्यान्वयनमा लगेको 1 2 3 यो काम गर्यो भने चाहिँ सरकारले यो बजेट पूर्ण रूपमा कार्यान्वयन गर्न सक्छ, अघि हामीले भनेका सबै चुनौतीहरू समाधान गर्न सक्छ भनेर भन्दा 1 2 3 भनेर तीनवटा बुँदा भन्नु पर्यो भने के के हो?
म सबभन्दा पहिला चाहिँ क्यापिटलको अन्डर स्पेन्डिङलाई नै कम गर्नुपर्छ होइन, भनेको पुँजीगत जुन खर्च छ त्यो पुँजीगत खर्च चाहिँ एग्रेसिभली बढाउनुपर्छ जस्तो लाग्छ मलाई। कम्तीमा चाहिँ तपाईँको चाहिँ यो वर्ष गत वर्षको लेभलमा 60-65% लेभलमा चाहिँ बढाउनै पर्छ होइन, त्यो यदि चाहिँ त्यो रियलाइज गर्ने हो भने। दोस्रो चाहिँ प्राइभेट सेक्टरको कन्फिडेन्स बढाउनुपर्छ होइन, प्राइभेट सेक्टरको कन्फिडेन्स नबढाइकन चाहिँ तपाईँको चाहिँ यो किसिमको ग्रोथ चाहिँ होइन हामीले चाहिँ हासिल गर्न सक्छौँ, किनभने उत्पादन गर्ने उनीहरू नै हो नि त होइन, जिडिपी भनेको त उत्पादन हो नि त गुड्स र सर्भिसेसको होइन त्यो। र अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो मानव पुँजीमा सबभन्दा ठुलो मानव पुँजी किन भनेर भन्दाखेरि चाहिँ तपाईँको दीर्घकालीन विकास भनेको मानव पुँजी जबसम्म निर्माण गर्न सकिन्न। अहिले हेर्नुहोस् त समस्या के हो त भन्दाखेरि हाम्रा थुप्रा जुन चाहिँ युवाहरू हुनुहुन्छ होइन, विदेश गइरहनु भएको छ होइन, ब्रेन ड्रेन पनि भइरहेको छ होइन, पढे लेखेका पनि गइरहनु भएको छ। र तपाईँले चाहिँ यो चाहिँ सेमाई स्किल्ड अनस्किल्डहरू हेर्नुहोस् त गल्फमा गइरहनु गएर उनीहरूलाई कसरी रिटेन गर्ने भन्ने पोलिसी चाहिँ व्यापक रूपले ल्याउनुपर्छ। त्यो भनेको चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ होइन, र त्यो रोजगारी सिर्जना त जबसम्म चाहिँ हामीले प्राइभेट सेक्टरको कन्फिडेन्स बढाउन सक्दैनौँ होइन, र साथसाथै चाहिँ यो क्यापिटल अन्डर स्पेन्डिङ जुन छ त्यसलाई घटाउन सक्दैनौँ, त्यो चाहिँ गाह्रो छ देख्छु म।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।